नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। सधैँ गुनासो आउने गर्छ, वैदेशिक रोजगारमा जानका लागि गौडा गौडामा नेपाली ठगिन्छन्। अझ अर्कोतर्फ नेपालमा रोजगार नभएपछि विदेशमा जानका लागि पनि ठगिनुपर्ने बाध्यता निरन्तर रूपमा भइरहेको गुनासो आइरहेको छ। सहज रूपमा वैदेशिक रोजगारमा जाउँ भन्दा पनि नपाउने नेपालीको अवस्था छ पनि भनिएको छ। अर्कोतर्फ विभिन्न देशहरूले आफ्नो कामदार लिने मापदण्ड समेत संशोधन गरिरहेका छन्, नयाँ नयाँ मापदण्ड ल्याइरहेका छन्। पछिल्लो समय मलेसियाले पनि नेपालका लागि थप नयाँ मापदण्ड तय गर्यो। उसले 10 बुँदे मापदण्ड कार्यान्वयन गर्ने, वैदेशिक रोजगार कम्पनीहरूले मात्रै कामदार पठाउनु पर्ने भन्ने एउटा पत्र नेपाल सरकारलाई पठाएको छ। त्यसमा नेपाल वैदेशिक रोजगार सङ्घका पदाधिकारीहरूले र विभिन्न तबकाहरूले विरोध पनि जनाइरहेका छन्। समग्रमा यो अवस्था किन आइरहेको छ र रोजगारीमा पठाउँदा समस्या किन हुन्छ लगायतका विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष तथा आप्रवासन विज्ञ डिकबहादुर खत्री। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँहरूलाई कामदार पठाइरहेको अझ भनौँ 1200 कम्पनीहरूमध्ये 900 कम्पनीहरूले मलेसियाका लागि बढी कामदार पठाउँछन्, तर तपाईँहरूलाई एउटा मापदण्ड ल्याइदियो, 10 बुँदे मापदण्ड। यो मापदण्ड पुरा नगर्ने मान्छेले, कम्पनीले अब कामदार पठाउन मिल्दैन भनेर एउटा पत्र पठाइसकेपछि तपाईँहरूले त्यसमा आपत्ति जनाइराख्नु भएको छ, किन?
अब हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा चाहिँ के हो भनेदेखि हाम्रो खुला बजार अर्थनीति नेपालको र संविधानले दिएको अधिकार र सँगसँगै सरकारले वैदेशिक रोजगार सञ्चालनका निम्ति दिएको इजाजत पत्र, त्यसको आधार, यसलाई हेर्दै गर्दा सबैभन्दा पहिलो कुरा त सेन्डिङ कन्ट्रीले रिसिभिङ कन्ट्रीको श्रम आप्रवासन नियम कानुनलाई रेस्पेक्ट गर्नुपर्छ। त्यस्तै रिसिभिङ कन्ट्रीले पनि सेन्डिङ कन्ट्रीको श्रम नीतिलाई त सम्मान गर्नुपर्छ होला। मापदण्ड बनाउने जिम्मेवारी नेपाल सरकारको हो। नेपाल सरकारले जे मापदण्ड बनाएको छ त्यो मापदण्डका आधारमा वैदेशिक रोजगार व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गरेका छन्, इजाजत पत्र लिएका छन्, धरौटीको व्यवस्था, कार्यालय सञ्चालनको व्यवस्था, सरकारले जे जे व्यवस्था गरेको छ त्यो अनुसारले भएको छ। तर रिसिभिङ कन्ट्रीले आप्रवासी कामदार भर्ना प्रक्रियालाई एउटा मापदण्ड बनाएर त्यसको पछाडि, त्यो मापदण्डको पछाडि जे विषय लुकेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण र त्यो सबैभन्दा डेन्जर कुरा चाहिँ त्यहाँनिर छ। यो मापदण्ड ट्रान्सपरेन्सीका निम्ति भएको भए हामी स्वीकार्न सक्थ्यौँ, यो शुद्धताका निम्ति भएको भए हामी स्वीकार्न सक्थ्यौँ। र मापदण्ड बनाउँदै गर्दा जुन खालका मापदण्डहरू त्यहाँ लेखियो, देखाइयो, ती मापदण्डहरू पुरा गर्ने एजेन्सीहरू कतिवटा छन्, यसका विषयमा पनि गौण भएर एकदमै गहिरिएर सोच्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि पनि हामी यसको विरुद्धमा हौँ। यसको विरुद्धमा हुनुपर्ने कारण चाहिँ हामी नजिरसहित प्रस्तुत भएका छौँ। के के भएको थियो यसका सन्दर्भमा नजिरसहित हामी प्रस्तुत भएका छौँ। यसले निम्त्याउन सक्ने खतरा चाहिँ सबैभन्दा बढी श्रमिकहरूलाई आर्थिक भार पार्ने, भोलि डेफिनेटली त्यो हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि त्यो हुन नदिनका निम्ति हाम्रो प्रयास हो।
तर मलेसियाले यो किन गर्यो जस्तो लाग्छ त? अब तपाईँले भने जस्तै 10वटा मापदण्ड जुन बनाएको छ यो सिन्डिकेट लाद्न खोजियो पनि तपाईँहरूले भनिराख्नु भएको छ, तर गर्यो चाहिँ किन त?
अब हेर्नुहोस्, मलेसिया मुलुकको अर्को एउटा श्रम स्रोत मुलुक, श्रमिक स्रोत मुलुक बङ्गलादेश, त्यहाँको एउटा नजिर प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला मलेसियाले यो किन गर्यो भन्ने भन्दा पनि यही प्रकृतिको यस्तै खालका मापदण्डहरू तोकेर केही वर्ष अगाडि बङ्गलादेशबाट श्रमिकहरू आपूर्ति गर्ने प्रावधान मिलाइयो। त्यहाँ पनि 800 900 रिक्रुटमेन्ट एजेन्सीहरूलाई त्यहाँको सरकारले इजाजत दिएको थियो। तर ती मध्येबाट 25वटा मात्रै रिक्रुटमेन्ट एजेन्सीले मलेसिया कामदार पठाउने व्यवस्था मिलाइयो। प्रकृति यही हो। र आज यो प्रावधानका पछाडि जो व्यक्ति लुकेका छन्, जो व्यक्ति छन्, तिनै व्यक्ति हुन् यहाँ ल्याउने पनि। यो विषयलाई यहाँ यो मापदण्डको स्वरूप दिएर यो विभिन्न समयमा पटक पटक एकाधिकार लाद्ने प्रयत्न भएको छ। हामीले त्यसलाई विफल बनाएका छौँ। यो प्रयत्नको फरक स्वरूप मात्रै हो। यहाँले बुझ्नुपर्ने, आम सञ्चार माध्यमले, जनताले र सरकारले खास गरेर बुझ्नुपर्ने विषय यहाँनिर छ। बङ्गलादेशमा के भयो भन्ने विषय चाहिँ म अलिकति जोडौँ। 25वटा रिक्रुटमेन्ट एजेन्सीले मात्रै पठाउने व्यवस्था, त्यो प्रावधान लगाइसकेपछि त्यसको 2-3 वर्ष त्यहाँ ठुलो आर्थिक शोषण भयो श्रमिकबाट। यो मैले भन्दै छैन, यो तथ्य यहाँले गुगल गर्नुभयो, बङ्गलादेशमा भएको यसका सम्बन्धीको प्रोटेस्टलाई तपाईँले हेर्नुभयो, रिक्रुटमेन्टसँग सम्बन्धित प्रोटेस्टलाई हेर्नुभयो र रिसर्चलाई, वर्ल्ड रिसर्चलाई हेर्नुभयो भनेदेखि अझ भनौँ रिसर्चरहरूले विशेष गरेर माइग्रेसन आप्रवासनसँग सम्बन्धित काम गरिरहेका विभिन्न अर्गनाइजेसनहरूले, विभिन्न मिडियाहरूले गरेको अध्ययनले के पत्ता लगायो भने बङ्गलादेशबाट मलेसिया जाने श्रमिकहरूमा अत्याधिक आर्थिक शोषण भएको छ भन्ने विषय पत्ता लगायो र यसलाई इन्टरनेसनल्ली ठुल्ठुला मिडिया हाउसहरूले कभरेज गरे। पछि त्यही समयमा नेपालकै जस्तो राजनीतिक परिवर्तन बङ्गलादेशमा पनि भयो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। राजनीतिक परिवर्तन पश्चात त्यो सिन्डिकेट अथवा त्यो एकाधिकार लागू गरेर सञ्चालन भइरहेका कम्पनीहरूमाथि छानबिन भयो, सम्पत्ति शुद्धिकरणले त्यहाँ हेऱ्यो। त्यसपछि सम्पत्ति शुद्धिकरण त्यहाँ प्रवेश गरिसकेपछि ती सञ्चालकहरू देश छोडेर भागेको अवस्था र रेड कर्नर नोटिस जारी भएको अवस्था छ। यी न्युजहरूमा यत्रतत्र छन् भने त्यही प्रकृतिको, त्यही ढङ्गले त्यही विषय नेपालमा ल्याइँदैछ भनेपछि हामीले सतर्कता अपनाउनु पर्ने अथवा राज्यले सतर्कता अपनाउनु पर्ने विषय त हुँदै हो। त्यस कारणले पनि हामीले यो भनेका छौँ। र सँगसँगै अर्को विषय यहाँलाई म के जोडौँ भनेदेखि नेपालमै पनि यही संस्था, यिनै व्यक्तिले एउटा सेक्टर वैदेशिक रोजगारसँग सम्बन्धित स्वास्थ्य परीक्षण गर्ने संस्थामा सिन्डिकेट लगाइसकेको छ, एकाधिकार भइसकेको छ 2072 सालमा। 2072 सालदेखि आजसम्म ती संस्थाहरू सञ्चालित छन्। म यहाँलाई जानकारी गराउँ, 300 बढी स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूलाई वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थालाई सरकारले इजाजत दिएको छ। 300 बढी संस्थाहरू संलग्न छन्।
300 भन्दा बढी
तर मलेसिया जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्था जम्मा 30-32वटा छन् मात्रै।
मात्रै,
ती 30-32वटा संस्थाले स्वास्थ्य परीक्षण गरेका श्रमिकहरूको मात्रै प्रक्रियामा, उनीहरूको चाहिँ भिसा प्रक्रियामा उनीहरूले प्रवेश पाउँछन्। अब यहाँलाई म एउटा कुरा के जानकारी गराउँ भन्दाखेरि त्यति बेला तत्कालीन अवस्थामा तत्कालीन सरकारलाई एकाधिकार लाद्नु अगाडि के भनेर त्यो एकाधिकार लगाइयो? किनभने राम्रो कुरा नदेखाइ त सरकारले मान्दैन। राम्रो कुरा पहिला देखाइयो, भनियो के भने यो हामी वेल इक्विप्ड छौँ, हामीसँग पर्याप्त स्वास्थ्य चेक जाँचका अत्याधुनिक साधनहरू छन्, सामग्रीहरू छन्, हामीले स्वास्थ्य परीक्षण गरेर पठाइसकेपछि गन्तव्य मुलुकमा पुगेर ती श्रमिकहरू अनुत्तीर्ण भएर फर्केर आउनु पर्दैन र यसको शुल्क 4500 मात्रै हुनेछ र यो शुल्क पनि रोजगारदाताले दिनेछन्। यो प्रावधान अन्तर्गत हामीले यो ल्यायौँ भन्ने सरकारले यो श्रमिकका हितमा छ भन्ने पाटोबाट सोचेर प्रयोगको रूपमा केही समयको लागि प्रोभिजन पिरियड 3 महिना दिएर ती संस्थाहरूलाई सञ्चालन गर्न दिइयो।
तर 10 वर्षसम्म पनि जारी छ।
ती सञ्चालित छन्। त्यो प्रोभिजन पिरियड पछाडि उनीहरू पास भए कि फेल भए त्यसको मापन पनि भएन। र वैदेशिक त्यस पश्चात के भयो भने जब उनीहरूले त्यो एक्सिस पाए, एक्सिस पाउने बित्तिकै 4500 9000 भयो। त्यो पैसा श्रमिकलाई तिराइयो। यो 10 वर्षको पिरियडमा नेपालबाट कति श्रमिकहरू वैदेशिक रोजगारमा गए र वैदेशिक रोजगारमा गएका ती श्रमिकहरूबाट असुल गरेको त्यो रुपैयाँ त्यति बेला पनि यही प्रकृतिको मेडिकल सेन्टरहरू, स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू सेलेक्सन गर्न पनि यस्तै खालका मापदण्डहरू ल्याइएको थियो। यस्तै खालका मापदण्डहरू ल्याइएको थियो। सरकारले आह्वान गर्यो लिस्टिङ हुनका निम्ति, धेरैले आवेदन दिनुभयो।
हामीले पनि त्यति बेला अलिक वाच गऱ्यौँ, हेऱ्यौँ। हामीसँग रिलेटेड मेजर स्टेक होल्डर त बैदेशिक रोजगार व्यवसाय नै हो, व्यवसायी सङ्घ नै हो। हामीले हेऱ्यौँ तत्कालीन अवस्थामा ती सेन्टरहरू आफूलाई एलिजिबल बनाउनका निम्ति ब्याकडोरबाट जसले यसको मेन सफ्टवेयर ह्यान्डल गर्थ्यो उसलाई ब्याकडोरबाट उसले मागेको जति दिएकाहरू मात्रै त्यहाँ परे भन्ने गुनासाहरू आए। स्वास्थ्य व्यवसायी महासङ्घले आरोप लगायो। हामी सबैलाई थाहा छ यी विषयहरू भने सुधार भएन, छँदैछ, त्यो अहिले पनि छँदैछ।
तर सुधार भएन, सुधार भएन।
र यो मापदण्डलाई यहाँले हेर्नुभयो भने अहिले बैदेशिक रोजगार व्यवसायी संस्थाहरू सेलेक्सन गर्ने जुन क्राइटेरिया राखियो, मापदण्ड हेरियो भने, हेर्ने हो भने यो मापदण्ड असाध्यै हास्यास्पद, लज्जास्पद, यो बच्चा।
अब जस्तो तपाईँ मापदण्डको कुरा गर्दा इजाजत पत्र लिएको 5 वर्ष हुनुपर्ने, 5 वर्षमा 3000 श्रमिक पठाएको हुनुपर्ने, 3 देशमा श्रमिक पठाउनु पर्ने, 10,000 वर्ग फुटमा फैलिएको कार्यालय हुनुपर्ने, सञ्चालकको असल चरित्रको प्रमाणपत्र आवश्यक पर्ने, बाध्यकारी श्रम तथा मानव तस्करी र श्रम कानुनको उल्लङ्घन मुद्दा लगायत अपचलन गरेको, आर्थिक अपचलन गरेको नहुनुपर्ने भन्ने कुरा मापदण्ड छ।
यो मापदण्डलाई यहाँले हेर्नुभयो भने सबैभन्दा पहिला यसलाई हामीले ट्रान्सपरेन्सीको रूपमा अथवा यसलाई चाहिँ शुद्धिकरणको रूपमा ल्याइयो भन्ने कुरालाई कहाँनिर ब्रेक गर्न सकिन्छ भने 10,000 वर्ग फिट त्यो केका लागि चाहियो र एउटा रिक्रुटमेन्ट एजेन्सीले त्यो 10,000 वर्ग फिटमा भएको आफ्नो कार्यालय सञ्चालन गर्नका निम्ति कति करोड खर्च गर्नुपर्छ र त्यो खर्च गरेको त्यो करोड अथवा अरब, काठमाडौँको कन्टेक्स्टमा त अरब होला, झन्डै पुग्ला भने त्यसको बर्डन अन्ततोगत्वा जान्छ कहाँ? श्रमिकलाई जाने हो, सबैभन्दा पहिलो कुरा। दोस्रो कुरा, 3 वर्षभित्र 3000को सङ्ख्यामा पठाएको हुनुपर्ने भन्ने जुन विषय छ, मान्नुहोस् मेरो संस्थाले अथवा कुनै एउटा संस्थाले म वर्षको 300 मान्छे पठाउँछु, 300 मान्छेले म सस्टेन छु, मेरो कार्यालय सस्टेन छ, मेरा कर्मचारीहरू सस्टेन छन्, 300 पठाउँदा मलाई पुग्छ भनेर कारोबार गर्न पाउने कि नपाउने भनेको त यो के भने जबरजस्ती 3000 मान्छे पठाउनै पर्ने भन्ने हो भने त यहाँ 1200 रिक्रुटमेन्ट एजेन्सीले प्रति रिक्रुटमेन्ट एजेन्सी 3000का दरले चाहिँ पठाउन थालियो भने देश खाली हुन्छ कि यहाँ पनि के अरे चाहिँ मान्छेहरू बच्छन् त? यी यस्ता खालका विषयहरू यो म फेरि पुनः यो मापदण्डका विषयमा हामी छलफल गर्ने भन्दा पनि म कहाँनिर केन्द्रित हुन चाहन्छु भने यी मापदण्ड लगाउनका लागि मैले अघि पनि भने ट्रान्सपरेन्सीका लागि, शुद्धताका लागि होइनन्, यी मापदण्ड देखाउनका लागि हुन् र यी मापदण्डभित्र काहीँ कतै कुनै पनि एङ्गलमा नपर्ने रिक्रुटमेन्ट एजेन्सीहरू पनि त्यो स्वार्थ समूह जसले नेपाल सरकारको त्यो उच्च तहलाई चाहिँ इन्फ्लुएन्स गर्ने कोसिस गर्दैछ, जसले मलेसियाको त्यो एउटा तहलाई चाहिँ इन्फ्लुएन्स गरिसक्यो, तिनीहरूले मागेको जति रकम बुझाएपछि मात्रै त्यहाँभित्र परिन्छ, त्यो सिस्टमभित्र परिन्छ। यो मापदण्डको कुनै दरकार, यो मापदण्डले कुनै पनि काम गर्नेवाला छैन। यो मापदण्ड सिर्फ देखाउने मापदण्ड मात्रै हो।
देखाउनलाई र जो जो यो जो ल्याइएको छ यो भित्र पर्नेहरूलाई पनि आर्थिक प्रलोभन, आर्थिक नदिउन्जेलसम्म हुँदैन तपाईँहरूको भनाइमा।
हाम्रो भनाइमा त्यही हो। यो अरबौँको चलखेल हो, यो अरबौँको चलखेल हो। हामीले त के पनि सुनेका छौँ भने यो सुनेको कुरा हो। सुनेको के पनि छौँ भनेदेखि प्रति रिक्रुटमेन्ट एजेन्सीले सम्बन्धित यो जसले जुन संस्थाले चाहिँ यसलाई यहाँ चलाउने कोसिस गर्दैछ त्यो संस्थाले 10 करोड रुपियाँ मागेको छ प्रति संस्था भन्ने कुरा हामीले सुनेका छौँ।
प्रति कम्पनी।
प्रति कम्पनी 10 करोड मल्टिप्लाई बाई 30वटा संस्था भयो भने कति रकम भयो, त्यो रकम कुन च्यानलबाट त्यो देशसम्म पुग्छ हैन? यहाँ हामीले के भनिरहेका छौँ भनेदेखि अहिले पनि बहस गर्दै गर्दा मलेसिया सरकारले पठायो भनेर भन्दैछौँ, तर बुझ्नुपर्ने कुरा कहाँनिर छ भनेदेखि मलेसिया सरकारले आफ्ना देशमा जाने आप्रवासी कामदार भर्ना प्रक्रियालाई पूर्णता दिनका निम्ति कुनै एउटा प्राइभेट कम्पनीलाई आउटसोर्स गरेको छ। यहाँ बुझ्नुपर्ने कुरा यहाँनिर छ, यो सरकारको भन्दा पनि कुनै एउटा प्राइभेट कम्पनीलाई आउटसोर्स गरेको छ र त्यो आउटसोर्स गरेको प्राइभेट कम्पनीका आँखा चाहिँ कहाँनिर छन् त भन्दा अत्याधिक मात्रामा कसरी नाफा कमाउन सकिन्छ। त्यो नाफा पनि कसरी कमाउने त भन्दा ती श्रमिकहरू, ती गरिब श्रमिकहरूलाई आर्थिक शोषण गरेर नाफा कमाउने उद्देश्य देखिन्छ। जुन नजिर मैले बङ्गलादेशको यहाँलाई अघि सुनाएँ, जुन नजिर हाम्रा स्वास्थ्य व्यवसायीहरूको सुनाएँ, त्यो नजिरलाई हेर्ने हो भने हुने यही नै हो। त्यस कारणले हिजो पनि मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो त मलेसिया सरकारले पठाएको, मलेसिया सरकारले पठाएको अथवा मलेसिया सरकारले पठाउँदै गर्दा संलग्नता कसको भन्ने महत्त्वपूर्ण विषय छ। त्यस कारणले गर्दाखेरि अहिले यो विषयको विरुद्धमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, हामी सम्पूर्ण व्यवसायीहरू, सम्पूर्ण राजनीतिक पार्टीका घटक संस्थाहरू छन् हाम्रो वैदेशिक रोजगार क्षेत्रमा पनि, हैन, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च, अन्य घटक संस्थाहरू, नेपाली कङ्ग्रेसका घटक संस्थाहरू छन्, सबै चाहिँ यसको विरुद्धमा लागेका छौँ। सीमित कोही हुनुहुन्छ होला जो यसको यो होस् भन्ने कुरामा अथवा यसका पक्षमा लाग्ने, जसले चाहिँ इन्फ्लुएन्स गर्दै हुनुहुन्छ नेपालका अधिकारीहरूलाई, हैन। अहिलेको सरकार भनेको त भ्रष्टाचार अत्याधिक भयो, त्यो हुनु हुँदैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने बेसमा, जेनजीहरूको आन्दोलन पछाडि बेसमा टेकेर बनेको सरकार हो।
सुशासन कायम गरौँ भन्ने बेसमा
यो बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा नेतृत्व छैन, प्रधानमन्त्रीज्यूको मातहतमा छ त्यो मन्त्रालय, सरकारले राजदूतहरू बोलाएको छ। यो दुवै ठाउँ चाहिँ भ्याकेट भएको बेलामा एट्याक भएको विषय हो। त्यस कारणले राज्य
यति बेला नै मौका यही हो भन्ने।
मौका यही हो।
जस्तो यहाँ त मलेसियन सरकारले राजदूतावास मार्फत पठायो र श्रम रोजगार मन्त्रालयमा पनि आइपुग्यो, जसले प्रधानमन्त्रीको चासो भयो यो विषय के हो भनेर श्रम सचिवलाई यो छलफल गर्नुहोस् के हो भनेर भन्नुभएको छ। तपाईँहरूसँग छलफल प्रारम्भ भयो।
अब यो प्रक्रियामा प्रवेश गर्दै होला। अब खास गरेर वैदेशिक रोजगार व्यवसायी सङ्घ चाहिँ नेपाल सरकारको कानुनले चिनेको हाम्रो एसोसिएसन हो, उहाँहरूसँग संवाद भइरहेको होला। संवाद गर्ने कुरामा सबैभन्दा पहिलो कुरा चाहिँ प्रधानमन्त्रीज्यूको चासो स्वाभाविक छ, हुनु पनि पर्छ। यो यति ठुलो आर्थिक चलखेलबाट श्रमिकलाई आर्थिक भार पार्ने खालका विषयहरूमा चासो रहनु पनि पर्छ। र अर्को सँगसँगै जोडिनुपर्ने विषय के हो भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई उहाँले बोलाएर प्रधानमन्त्रीज्यूले सोध्नुभयो भन्ने कुराहरू मिडियामा आएका छन्। सचिवज्यूले के ब्रिफिङ गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। अब हेर्नुहोस् है, सरकारले त पक्कै सोध्छ यो के का लागि त, यसले के हित गर्छ त श्रमिकका लागि, हैन, ल्याइएको छ इथिक्स इस्टाब्लिस गर्नका निम्ति रिक्रुटमेन्टमा भन्ने कुराहरू त्यहाँ ल्याइएको छ, ट्रान्सपरेन्सीका लागि भनेर विषयहरू त्यहाँ ल्याइएको छ, थोरै संस्थाहरू भयो भने मोनिटरिङ गर्न सजिलो हुन्छ भन्ने विषयहरू ल्याइएको छ। तर यस पछाडि लुकेको विषय चाहिँ खास गरेर के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो राम्रो पक्ष देखाएर हिजो स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले राम्रो कुरा देखाएर पास भएको भोलिपल्ट के गरे त्यो नजिर एउटा हेर्नु पर्यो। र बङ्गलादेश किनभने प्रतिस्पर्धी मुलुक पनि हो, मलेसियाको स्रोत मुलुक पनि हो नेपाल जस्तै, त्यहाँ के भयो त्यो नजिर पनि सरकारले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि जसरी मानव बङ्गलादेशमा के भएको थियो भन्नुहुन्छ भने संस्था त 900 छन् मान्नुहोस्, 25वटा संस्थाले मात्रै मलेसिया पठाउन पाउने एक्सिस छ, सफ्टवेयरको एक्सिस। कुनै एउटा संस्थासँग उसले आफ्नो चाहिँ रोजगारदातासँग चाहिँ सम्बन्ध बनाएको हुन्छ, लामो समयदेखि कारोबार गरेको हुन्छ। त्यो संस्थाले बङ्गलादेशको त्यो 25वटा बाहेकको कुनै एउटा संस्थाबाट चाहिँ मान्छे लिन चाह्यो भने त्यो संस्था चाहिँ त्यो 25को शरणमा जानुपर्छ, किनभने सफ्टवेयरको एक्सेस त उनीहरूसँग मात्रै छ,
त्यहाँ गएर यो मान्छे पठाइदिए।
पठाइदिए भन्नु पर्यो। र त्यो 25वटा मध्ये कुनै एउटाको शरणमा जाँदा तिनीहरूले के भने त एउटा आफ्नो स्ट्यान्डर्ड बनाए। त्यो स्ट्यान्डर्ड चाहिँ के त भन्दा 2,50,000 टाका प्रति कामदार बुझाइसकेपछि मात्रै ती कामदार प्रवेशाज्ञाको प्रक्रियामा प्रवेश गर्न पाए। कसरी आर्थिक शोषण भयो भन्ने कुरा हेर्नुहोस् है। अब भोलि 25 मात्रै हुँदा यो खुल्ला बजारको अर्थनीतिमा जहाँ चाहिँ नि के अरे स्वस्थ प्रतिस्पर्धाको चाहिँ हामी परिकल्पना गर्छौँ, भोलि सीमित मात्रै हुँदा चाहिँ के हुने भयो त भन्दा मेरो सम्पर्कमा भएका रोजगारदाताहरूले मबाट, किनभने 21-22 वर्षदेखि मैले त्यो डेस्टिनेसनमा काम गरिरहेको छु भने मेरो सम्बन्ध त पक्कै छ, मैले सम्बन्ध त पक्कै विकास गरेको छु, ट्रस्ट लेभल पनि मैले बिल्ड गरेको छु उहाँहरूसँग, भन्दा म तिम्रो संस्थाबाट मात्रै लिन चाहन्छु भन्दै गर्दा चाहिँ म के गर्नु पर्यो, ती 25 मध्येको कसैको शरणमा जानु पर्यो। भनेपछि ती 25 को शरणमा जाने बित्तिकै के हो त, मोनोपोली चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ। अब उहाँहरूले भनेको नमानिदिए त के भयो त भन्दा ती श्रमिकहरू जान नपाउने भए, पठाइदिन्न भन्ने भयो।
तेरा मान्छे म पठाइदिन्न,
यी यस्ता खालका विषयहरू चाहिँ नजिरले प्रस्ट्याएको छ। त्यस कारणले आशा गरौँ प्रधानमन्त्रीज्यूले राखेको चासो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका श्रीमान सचिवज्यूले यही पेरिफेरीमा रहेर ब्रिफ गर्नुभयो होला अथवा छलफल चलाउनु होला। हामीले आशा गरेको विषय यो। र मिडियाले पनि खास गरेर चाहिँ अहिले पहिला जस्तो समय त छैन, कोही न कोही व्यक्ति कुनै न कुनै तरिकाले एउटा एउटा राजनीतिक पहुँचका आधारले चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीहरू भेट्ने एउटा चाहिँ प्रचलन त्यो त 30-35 वर्षदेखि हामी देख्दै आयौँ, त्यही ट्रेनलाई हामी भोग्दै आयौँ। र खास गरेर के पनि हो भन्दाखेरि जनताका गुनासा र जनताका प्रत्यक्ष सरोकार राख्ने विषयहरू त जनप्रतिनिधिले सुन्ने प्रचलन त 35 वर्षदेखि हामी हेर्दै आइरहेका छौँ भने आज त्यो अवस्था छैन। यस कारणले गर्दाखेरि पनि हामी मिडियामा गइरहनु पर्ने, यहाँहरूले बोलाएर यो विषयलाई चासो राखिदिनु भएको छ भन्नुको मतलब के हो त भन्दा प्रधानमन्त्रीज्यूका पक्कै प्रेस सल्लाहकार त हुनुहुन्छ, उहाँले मिडियामा के मतलब ओभरअल के भइराखेको छ विभिन्न क्षेत्रमा भन्ने कुराको रिपोर्टिङ त गर्नुहुन्छ, हाम्रा संवादहरू पनि सुन्नुहुन्छ होला भन्ने पनि हामीले चाहिँ अपेक्षा हाम्रो आफ्नो पाटोबाट भेट्ने प्रक्रिया, ब्रिफ गर्ने प्रक्रिया त्यो पनि हामीले चलाइराखेका छौँ र मिडियाबाट यहाँ हजुरहरू मार्फत पनि विषयलाई चाहिँ सकेसम्म कन्सर्नमा पुर्याउने चाहिँ हाम्रो प्रयत्न हो।
अब यहाँ तपाईँले भने जस्तै जस्तो यो भित्र ठुलो चलखेल छ भनेर तपाईँले भन्नुभयो, तर यो मापदण्डले जस्तो कार्यालय व्यवस्थित हुनुपर्ने भन्ने खालको कुरामा तपाईँले अगाडि अब यहाँ अरबौँ पैसा खर्च गर्नुपर्ने अवस्था आयो भन्दै गर्दा पनि यहाँ त अहिले झोलामा बोकेर हिँड्नेहरू कार्यालय भेटिएन भन्ने गुनासोहरू पनि गरिरहेको हुन्छन् र काम गर्न गएका जो कम्पनीमा काम गर्न गएका हुन्छन् उनीहरूले पनि कार्यालय फलानु व्यक्तिले यहाँ पठाएको मलाई, तर मैले भनेअनुसारको पारिश्रमिक पनि पाएन, कार्यालय कहाँ छ थाहा पनि छैन भन्ने खालको गुनासो गरिरहेका छन्। त्यो गुनासो गर्नेहरूका लागि त कार्यालय व्यवस्थित भयो ठाउँमा भयो भने राम्रो होइन।
अब यहाँ चाहिँ मैले हजुरको अलिकति कन्फ्युजन देखेँ। प्रश्न उठाउनु स्वाभाविक छ, गुनासाहरू आइ पनि रहेका छन्, तर कन्फ्युजन कहाँनिर, यो हजुरको मात्रै होइन, यो आम जनमानसको कन्फ्युजन छ यहाँनिर। यो अलिकति क्लियर हुनुपर्ने जरुरी पनि छ। वैदेशिक रोजगार व्यवसायहरू जो संस्थागत रूपमा सञ्चालित छन्, जो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत र वैदेशिक रोजगार ऐन 2064 को पेरिफेरीमा रहे, त्यसको दायरामा रहेर काम गरिरहेका छन्, उनका कार्यालय छन्। सरकारको, नेपाल सरकारको त मापदण्ड छ, बेला बेलामा वैदेशिक रोजगार विभागले अनुगमन गरेको छ, गुगल म्याप राख्नुपर्ने अनिवार्य प्रावधान, कार्यालयको गुगल म्याप राख्नुपर्ने अनिवार्य प्रावधान ल्याएको छ, होइन? ती संस्थागत रूपमा चलेका संस्थाहरूका कार्यालय पनि छन्, उनीहरूले आफूलाई प्रोफेसनल हिसाबले चलाइरहेका पनि छन्। भएको चाहिँ के हो भन्नुहुन्छ भने यहाँ नेपालको कन्टेस्टमा अहिले सरकारले नेक्स्ट टु the government वैदेशिक रोजगार व्यवसायीलाई निश्चित धरौटीको प्रावधान राखेर कार्यालयले लगाएका छन्, त्यहाँभित्र धेरै प्रावधानहरू छन्, 2 करोडदेखि 6 करोडसम्मको धरौटीको प्रावधान राखेर नेक्स्ट टु the government वैदेशिक रोजगार जबसम्म भनौँ न नेपालमा आन्तरिक रोजगारको पर्याप्तता हुँदैन तबसम्म वैदेशिक रोजगारको विकल्प छैन। वैदेशिक रोजगारलाई व्यवस्थित गर्न त के गर्नु पर्यो त? कसै न कसैलाई जिम्मेवार बनाउनु पर्यो, सरकारले गर्ने त कुरो आएन। त्यस कारणले नेक्स्ट टु the गभर्मेन्टलाई गभर्मेन्ट चाहिँ यी संस्थाहरू सञ्चालन गरौँ र ती संस्थाले चाहिँ पठाउँछन् भन्ने हिसाबले यो व्यवस्था आएको छ। वैदेशिक रोजगार व्यवसाय पनि सञ्चालित छन्। बुझ्नुपर्ने कुरा कहाँनिर छ भन्नुहुन्छ भने वैदेशिक रोजगार व्यवसाय बाहेक गैर व्यवसायीहरूको पनि ठुलो संलग्नता छ यो क्षेत्रमा। गैर व्यवसायीहरूको पनि संलग्नता छ। त्यो गैर व्यवसायीहरूको संलग्नता केले बढायो भन्दा हाम्रो वैदेशिक रोजगार ऐनको 2064 को जुन संशोधित ऐन 2074 आयो, त्यो 74ले यो अवस्था ल्यायो। म यहाँलाई प्रश्न्याउँ, 2000 संशोधित ऐन 2074ले के व्यवस्था गर्यो भन्नुहुन्छ भने रोजगारदाता मुलुकले श्रमिकहरू लैजाँदा त्यहाँका रोजगारदाताहरूले अनिवार्य रूपमा हाम्रा कूटनीतिक नियोगबाट मागपत्र प्रमाणीकरण गर्नुपर्छ भनेर व्यवस्था ल्यायो। त्यति बेला के कुरा हेरिएन भने त्यति बेला राइजिङ डेस्टिनेसनहरू पनि हुन सक्छन् है भोलि हाम्रा। अहिले हामी ट्रेडिसनल डेस्टिनेसनलाई मात्रै हेरेर ऐन नबनाउँ, कानुन नबनाउँ, राइजिङ डेस्टिनेसनहरू पनि हुन सक्छन्, तिनलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने त्यो अलिकति दूरदर्शिता त्यति बेला कानुन बनाउँदै गर्दा देखिएन, राखिएन, दूरदर्शिता राखिएन। भयो के, तपाईँको ट्रेडिसनल डेस्टिनेसन ऐनले ट्रेडिसनल डेस्टिनेसनमा मात्रै पठा, ट्रेडिसनल डेस्टिनेसन भनेका मध्यपूर्व खाडीका देशहरू र मलेसिया मात्रै पठा भनेको छ कानुनले। खास भन्ने हो भने पछिल्लो समयमा western Balkans, eastern Balkans, Schengen corridor जुन छ त्यो कोरिडोरमा नेपालीहरूको माग अत्याधिक छ। वैदेशिक रोजगार व्यवसायीले पठाउन पाएका छैनन्। किन भन्दा मागपत्र प्रमाणीकरण हुन सकेको छैन। मागपत्र प्रमाणीकरण हुनका निम्ति के हुनु पर्यो भन्दा हाम्रा दूतावास कूटनीतिक नियोग त्यहाँ हुनु पर्यो। हाम्रा कूटनीतिक नियोग त्यहाँ छैनन्। युरोपमा जम्मा 3-4 वटा चाहिँ कूटनीतिक नियोग छन्। त्यो वेस्टर्न इस्टर्न बाल्कन्सको कसरी त्यो कभर गर्ने त्यो पनि चाहिँ छैन। पहिला पहिला त्यो पनि हुने गरेको थियो, के इन्ट्रेस्टले अहिले बन्द भएको छ त्यो पनि थाहा छैन। तर त्यहाँ मान्छे गइरहेका
मान्छे अर्को बाटो तय गरेर गइरहेका छन्।
छन्। अब तिनले कसको कार्यालय भेट्छन् त? बाटोमा गएर कसै कुनै व्यक्तिसँग डिल गरेर कन्सल्टेन्सीमा गएर, एजुकेसन कन्सल्टेन्सीहरूको एउटा आफ्नो काम गर्ने दायरा होला, सरकारले त त्यो एसओपी त छ नि, त्यो एसओपीलाई मान्नुपर्ने होला। तर श्रमिकहरू जापान जस्तो डेस्टिनेसनमा एसएसडब्लु स्पेसिफाइड स्किल्ड वर्कर भन्छ, जुन अहिले भर्खर केही दिन अगाडि मात्रै अब वैदेशिक रोजगार व्यवसायले पठाउन पाउने खालको वातावरणको सिर्जना हुँदैछ। त्यहाँ हजारौँको सङ्ख्यामा श्रमिक पुगे, कसले पठाएर गए?
पहिले नै पुगे, नियम आउँदै नआउँदै पहिले नै मान्छेहरू पुगिसकेका छन्।
पहिले नै पुगे भने पुगिसकेका छन्। अब मैले के भन्न खोजेको हो भन्दाखेरि बिचौलियाहरू निषेध गर्नुपर्छ है, हाम्रो कुरा हो, हामीले भनिरहेका छौँ, विषय उठान गरिरहेका छौँ। बिचौलियाहरू निषेध गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यी यस्ता खालका वातावरणको सिर्जना भएको छ। कार्यालय भेटिँदैन, कसको भेटिँदैन? जो संस्थागत छैन, जो व्यक्तिगत हो, जसले एउटा कुनै व्यक्तिसँगको कन्ट्याक्टका आधारमा चाहिँ मान्छेहरू पठाइराखेका छ। नेपालको श्रम बजारमा के भाष्य निर्माण भएको छ म यहाँलाई क्लियर गराउँ। जापान, युरोप, कोरिया, कोरियाको E7, जापानको SSW, eastern western Balkans, युरोपका विभिन्न मुलुकहरू पनि म्यान पावर एजेन्सीहरूले अथवा वैदेशिक रोजगार व्यवसायीहरूले पठाउँछन् र भन्ने भाष्य समाजमा निर्माण छ आजका मितिमा। पठाउँछन् र भन्नुको मतलब पठाएका छैनन्, कानुनले दिएको छैन, पाउनु पर्ने हो, सम्पूर्ण प्रावधान पुरा गरेर इजाजत पत्र लिएको छ, पठाएका छन् गैर व्यवसायीले। अब गैर व्यवसायीप्रतिको ट्रस्ट चाहिँ बढ्यो आम जनमानसमा। त्यस कारणले यी यस्ता खालका विषयहरू पनि राज्यले बुझ्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। वैदेशिक रोजगारलाई व्यवस्थित गर्नु जरुरी छ, अत्यन्तै जरुरी छ व्यवस्थित गर्नु। यहाँ चाहिँ वैदेशिक रोजगार व्यवसायीहरू सम्पूर्ण व्यवसायीहरू चाहिँ फुल यो होइन, हामी त्यो भनिरहेका पनि छैनौँ, तर समस्या छन्
समस्या छन्, तर समस्या समाधान गर्नतर्फ लाग्नु पर्यो, तर त्यो देखिँदैन।
हो, त्यो देखिँदैन। राज्यको तर्फबाट जे गर्नुपर्ने हो, जे विषय दिने र डन्डा चलाउने भन्ने कुरा हामीले दुई तिनवटा कुराहरू उठान गरेका छौँ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार 2072 को व्यवस्था यहाँले हेर्नुभयो भने फ्री भिसा फ्री टिकट भनियो, 10,000 सेवा शुल्क लिन पाउने भनियो, तर त्यही छ त बजारमा आज?
72 देखि
छैन।
तर लिइराख्नु भएको छ तपाईँहरूले।
फ्रम the day one हामीले भनेका छौँ, फ्रम the day one त्यो कानुन सुरु भएको मितिदेखि आजसम्म हामीले के भनिरहेका छौँ भने हामी त्यो विधि अनुसार काम गर्न सकेका छैनौँ है भनेका छौँ। हरेक फोरममा हामीले भनेका छौँ, राज्यलाई भनेका छौँ। यो भनेको किन भन्दा अन्तर्राष्ट्रिय प्रचलन पनि हेरौँ, इभन हाम्रै नेपालका के अरे चाहिँ जब सेन्टरहरूको कुरा हेऱ्यौँ, हामीले के भनेको भने श्रमिकले पाउने एक महिनाको तलब बराबरको सेवा शुल्क व्यवस्थित गरिदिनुहोस्। हामी यो 10,000ले कार्यालय सञ्चालन गर्न सक्दैनौँ, कार्यालय सञ्चालन गर्न धेरै खर्च छ, हामीले डेस्टिनेसन कन्ट्रीहरूमा गएर मागहरू लिएर आउनुपर्छ, प्लेनले हामीलाई फ्री टिकट दिँदैन, त्यहाँ गएर होटलमा बस्नुपर्छ, त्यो फ्री हुँदैन, हाम्रा कार्यालयहरू सञ्चालन गर्नुपर्छ, कर्मचारीहरू चाहिँ हामीले राखेका छौँ, ती कर्मचारी पनि पाल्नुपर्छ, टेलिफोनको बिल होला होइन, इन्टरनेटको चाहिँ बिल होला, घर भाडा होला, यी सबै कुराहरू यो सम्भव छैन। त्यस कारणले एक महिनाको तलब बराबरको सेवा शुल्क लिने व्यवस्था मिलाउनुहोस् र त्योभन्दा बाहेक गर्नलाई डन्डा चलाउनुहोस् भनेको 2072 सालदेखि आजसम्म
तर तपाईँ आन्दोलित हुनुभयो, तर पनि माग सुनवाई भएन।
भएन। भन्नुको मतलब के हो त भन्दा लोकप्रियताका निम्ति मात्र निर्णय गर्ने होइन, न्यायका निम्ति निर्णय गर्ने हो। न्याय कसका लागि? श्रमिकका लागि। यहाँ तपाईँलाई म भनिदिउँ, नेपाल सरकारले व्यवस्था गरेको ऐन कानुन अनुसार अथवा जे प्रावधान छ त्यो प्रावधान अनुसार 7% श्रमिकहरू गएका छन्। तर नेपाल सरकारको ऐन अथवा कानुन अथवा नेपाल सरकारले गरेको व्यवस्थाका कारणले होइन, रोजगारदाताहरूले बनाएको रिक्रुटमेन्ट पोलिसीका आधारले चाहिँ उनीहरू 7% फ्रीमा गइरहेका छन्। अब यहाँ बहस के चलाइन्छ त भन्दा त्यो 7%लाई हेरेर नीति बनाइन्छ, त्यो 7%लाई हेरेर विभिन्न लेबर अर्गनाइजेसनहरू चाहिँ छाती फुलाएर हामी यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हिँडिरहेको पाइन्छ। तर त्यो 93% श्रमिकका विषयमा कसैले पनि सोच्दैन। त्यो 93% श्रमिकलाई न्याय गर्नका निम्ति चाहिँ कस्तो कानुन आउनुपर्ने, के गरिदिनु पर्ने भन्ने विषयमा चाहिँ कसैको पनि सोच आएन। कुनै बेला लोकप्रिय निर्णय भयो, त्यसलाई उल्टाउने हिम्मत कसैले पनि गर्न सकेनन्, मन्त्रालयको नेतृत्वले पनि
लागू गर्न पनि सकिएन, उल्ट्याउन पनि सकिएन।
उल्ट्याउन पनि सकेन। उल्ट्याउँदा भोलि भोट चाहिन्छ, लागू गर्नका निम्ति सक्ने अवस्थै छैन। हेर्नुहोस् है यहाँ त्यो भएको कारणले गर्दाखेरि पनि अहिले असाध्यै संवेदनशील भएर यो विषय सोच्नु जरुरी छ।
अब मलेसियामा तपाईँको नवीकरण नै भएको रहेनछ श्रम सम्बन्धी, यसमा तपाईँहरूले चासो दिनुभएको छैन।
श्रम सम्झौता हो। अब हेर्नुहोस्, यो नेपाल र मलेसिया बीच भएको, दुई देश बीच भएको जुन श्रम सम्झौता छ, एमओयु छ, त्यो नवीकरण नभएको 3.5 वर्ष लगभग हुन थाल्यो। विभिन्न चरणमा विभिन्न समयमा हामी हिजो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा रहँदै गर्दा हामीले विभिन्न चरणमा छलफलहरू गरेका छौँ। अब यो नवीकरण हुन नसक्नुको पछाडि पनि यो सिन्डिकेटलाई कसरी चाहिँ वैधानिकता दिन सकिन्छ नेपालमा भन्ने विषय जोडिएको छ। म यहाँलाई स्मरण गराउँछु, हामी यस्तै लडाइँमा आजभन्दा 3 महिना अगाडि थियौँ। यस्तै लडाइँमा नवीकरण, श्रम सम्झौताको नवीकरण अन्तिम चरणमा पुगेको थियो। त्यति बेला यही सिन्डिकेटलाई मैले अघि नै भनेको छु यो परिवर्तित स्वरूप भएर आयो भनेर। त्यति बेला चाहिँ के गरिएको थियो भने 3वटा मोड्युलको परिकल्पना गरेर सफ्टवेयर निर्माण गर्ने र ई रिक्रुटमेन्ट, ई एमबिसी र ई बायोमेडिकललाई चाहिँ त्यो के अरे एमओयुभित्र छिराउने प्रयास भएको थियो त्यो बेला। ई बायोमेडिकल अघि मैले भनिहालेँ 30-32 त्यो अलरेडी इम्प्लिमेन्टेड, नेपालमा अलरेडी छ, इम्प्लिमेन्ट छ। इएमबिसी एटेस्टेसन त्यो मागपत्र प्रमाणीकरणसँग जोडिएको विषय छ र ई रिक्रुटमेन्ट सिन्डिकेटसँग जोडिएको विषय छ। त्यति बेला चाहिँ हामीले तत्कालीन सरकारको नेतृत्वलाई, तत्कालीन कन्सर्न हाम्रो मिनिस्ट्रीको मिनिस्टरलाई, सबै स्टेक होल्डरहरूलाई यो विषयलाई राम्रोसँगले बुझायौँ। हामी आइएलओ गयौँ, आइओएम गयौँ, सबै इन्टरनेसनल लेबर अर्गनाइजेसनको शरणमा गयौँ, मिडियाको शरणमा गयौँ। हामी त्यति बेला यो यस्तो हुन लागेको छ, यसलाई चाहिँ रोक्नुपर्छ भनेर हामीले भन्यौँ। त्यो रोकियो। जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पश्चात पुनः यो प्रयत्न कसैले गर्छ भन्ने कुरामा हामी विश्वस्त थिएनौँ। अब यो यत्तिकै हटेर जान्छ भन्नेमा हामी थियौँ। तर मैले अघि नै भनिहालेँ, दुईटा क्षेत्र कम्प्लिटली भ्याकेट भएको अवस्थामा हिट गर्नका निम्ति यो परिवर्तित स्वरूप भएर आयो। एमओयु नवीकरण हुन सकेन, किनभने अहिले त यो सरकार चुनाव गराउन बनेको सरकार, जनताको सरकार छ नि, सुशासनका कुराहरू छन्, आदि इत्यादि कुराहरू छन्। यो नयाँ नेतृत्व सरकारमा भएको बेलामा यो विषयलाई पोजिटिभ रूपमा बुझाउन सकियो भने चाहिँ लागू गर्न सजिलो हुन्छ भन्ने पाटोबाट यो कुरा आएको छ। त्यस कारणले पनि एमओयु समयमा नवीकरण नभएको हो।
अब उत्पादनको क्षेत्रमा पनि कर्मचारी कामदार लिएको छैन फेरि मलेसियाले, यही कारण हो।
मलेसियाले हेर्नुहोस्, अब मलेसिया एउटा त्यस्तो डेस्टिनेसन हो नेपालीहरूका लागि जहाँ सेवा सुविधाका हिसाबले मिडल इस्टभन्दा धेरै राम्रो छ। बेसिक स्यालेरी, सेवा सुविधा, श्रमिकले पाउने सेवा सुविधाका हिसाबले धेरै राम्रो छ। र नेपालबाट आज पनि धेरै श्रमिकहरू मलेसिया जाने प्रतीक्षामा छन्। केही सेक्टरहरू खुलेका छन्। जुन यहाँले उत्पादनको क्षेत्र भन्नुभयो, उत्पादनको क्षेत्र पनि केही समय अगाडि, सायद 1-2 हप्ता कति भयो, त्यहाँको सरकारले पूर्ण रूपमा नयाँ स्थापित उद्योगहरू र उहाँहरूसँग भएका पुराना कामदारहरू लिगल वेबाट चेकआउट मेमो लिएर स्वदेश फर्किएका छन्। त्यसको रिप्लेसमेन्टमा कति सङ्ख्या फर्कियो त्यत्तिकै सङ्ख्यामा चाहिँ दिने भनेर उद्घोष गरेका छ। त्यसका फाइलहरू एप्रुभलका लागि चाहिँ सबमिट गर्ने प्रक्रिया सुरु भएको छ। खास यो रोकिनुको पछाडि पनि त्यो अब खोल्ने बित्तिकै त ठुलो सङ्ख्या हुन्छ, बङ्गलादेशबाट नेपालबाट जाने सङ्ख्या त ठुलो हुन्छ।
सङ्ख्या ठुलो हुने बित्तिकै के भयो त, यो सिन्डिकेट अन्तर्गत गयो भनेदेखि त त्यो 5-6 महिनामै खरबौँ पैसा आयो सिन्डिकेटवालाहरूलाई। त्यस कारणले गर्दाखेरि पनि बिस्तारै बिस्तारै त्यो इन्फ्लुएन्स चाहिँ कुरा चाहिँ प्रभावकै छ, जसले गराउन खोजेको छ त्यो गराउन खोजेकोले त्यहाँ पनि केही माथिल्लो निकायलाई प्रभावमा पारेको छ, यहाँ पनि केही माथिल्लो निकायलाई प्रभावमा पार्ने प्रयत्न गरेको छ। यो चौथो एट्याक हो, मैले अघि पनि भनेको छु, यो चौथो एट्याक हो। तेस्रोसम्म चाहिँ हामीले रोक्न सक्यौँ, सफल भयौँ। अब यो पटक सरकारलाई भेटेर बुझाउन अझै बाँकी छ, प्रयत्न गर्दैछौँ हामी। हिजो अस्तिदेखि नै प्रेस विज्ञप्तिहरू जारी गर्ने, मिडियाहरूसँग कुराकानी गर्ने गरिरहेका छौँ।
अब तपाईँहरूको व्यवसायमाथि बारम्बार प्रश्न र गुनासाहरू आइराख्छन् कि तपाईँले भन्नुभयो बिचौलियाका माध्यमबाट गरिने कामले हामीलाई बदनाम बनाइरहेको छ भनिराख्नु भएको छ नि। तपाईँहरूलाई जस्तो यहाँ राखेको एउटा बुँदा छ, मानव तस्करी नगरेको हुनुपर्ने भन्ने खालको लागेको छ, भिजिट भिसामा मान्छे पठाउने, त्यसपछि तिनी मान्छे फिर्ता नआउने र दोष तपाईँहरूलाई मानव तस्करी गरे भन्ने लाग्दिन्छ कि, यसमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब हामीले त पहिलेदेखि के भनेका छौँ भनेदेखि संस्थागत रूपमा सञ्चालित व्यवसायीहरूका मुद्दा हेर्ने एउटा निकाय बनाऊ, यो सबै चिजलाई ल्याएर एउटा बास्केटमा नहालौँ, व्यक्तिगतलाई व्यक्तिगत रूपमै व्यक्तिगत तरिकाले नै त्यसलाई ह्यान्डल गरौँ, होइन? कसले गर्ने, जिल्ला प्रशासनले गर्ने, पुलिसले गर्ने, कसले गर्ने, वैदेशिक रोजगार विभाग अनुगमनका निम्ति अथवा निरीक्षणका निम्ति अथवा हामीलाई नियन्त्रण गर्ने, वैदेशिक रोजगार व्यवसायलाई, संस्थागत व्यवसायलाई नियन्त्रण गर्ने संस्था छ, होइन? अब यो सबैलाई एउटा बास्केटमा राखेर हेरेको कारणले गर्दाखेरि यो प्रब्लम आइराखेको छ। यो सम्पूर्ण दोष चाहिँ वैदेशिक रोजगार व्यवसायी भनेर भनिएको छ। यो बुझ्नुपर्ने विषय कहाँनिर छ भन्नुहुन्छ भने आज पनि वैदेशिक रोजगार विभागमा यहाँले त्यहाँको डेटा मागेर हेर्नुभयो भने व्यक्तिगत उजुरीको सङ्ख्या, व्यक्तिगत उजुरीमा परेको दाबी, बिगो दाबी र फरफारको प्रतिशत, यतापट्टि संस्थागततर्फ तपाईँले हेर्नुभयो भनेदेखि संस्थागत परेका उजुरी, भएको फरफारक, परेको बिगो दाबी, त्यसले स्पष्ट हुन्छ कि सबैभन्दा बढी ठगी व्यक्तिगत भएका छन्। सबैभन्दा बढी ठगी मैले अघि नै भने कानुनकै कारणले भएको छ। यदि ट्रान्सपरेन्ट बनाउने हो भने मैले अघि भनेको एक महिना तलब बराबरको सेवा शुल्क दिएर एजेन्ट निषेध गर्ने, यहाँ जो बिचका बिचौलियाहरू छन् तिनीहरूलाई निषेध गर्ने र शाखा कार्यालयहरू विभिन्न प्रदेशहरूमा स्थापना गर्न लगाउने संस्थालाई ती शाखा कार्यालयहरूलाई एजेन्टको हातमा नदिकन केन्द्रीय कार्यालयको प्रत्यक्ष निगरानीमा रहने गरेर शाखा कार्यालय सञ्चालन गराउने, धेरै गर्नुपर्ने नै छैन। यसमा
त्यति भयो भने क्रमशः सुधार हुन्छ।
क्रमशः सुधार हुन्छ। र लेनदेनका कुराहरू जुन हामीले अघि एक महिनाको तलब बराबरको भनेका छौँ त्यो पनि क्यासलेस बनाउने, त्यसलाई चाहिँ डिजिटल माध्यमबाट, ब्याङ्किङ कारोबार माध्यमबाट मात्रै त्यसलाई चाहिँ लेनदेन गर्ने, ट्रान्सपरेन्सी त्यही भयो। ट्याक्सको हिसाब गर्ने हो भनेदेखि हेर्नुहोस्, आज त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ एसएसडब्लु जापानमा श्रमिकहरू गए, युरोपमा श्रमिकहरू गए, ट्याक्स सरकारले पाउने ट्याक्स अरबौँ क्षति भएको छ सरकारलाई। सामान्य 3-4 वटा नीति परिवर्तन गर्दा
पैसा चाहिँ तिरिरहेका छन् तर ट्याक्स राज्यलाई दिने माध्यम छैन।
प्राप्त छैन। त्यस कारणले गर्दाखेरि पनि सुधारको आवश्यकता हो। मैले अघि ब्याङ्किङ कारोबार भन्ने विषय जोडेँ। अहिले हाम्रो एसएसएफ को यो नागरिक सुरक्षा कोष यति टाउको दुखाइ भएको छ कि वैदेशिक रोजगारमा गएका श्रमिकहरूले जाने बेलामा त नागरिक सुरक्षा कोषमा इन्भल्भ भए, एसएसएफमा इन्भल्भ भए, किनभने त्यो प्रक्रिया हामीले वैदेशिक रोजगार व्यवसायले गरिदिने गरेका छ। तर प्रति वर्ष बुझाउनु पर्ने उनीहरूको जुन बुझाउनु पर्ने इएमआई अथवा त्यसलाई जे भनौँ के अरे त्यो बुझाउन पाएका छैनन्, त्यो बुझाउन सकेका छैनन्। कारण के भन्दा उनीहरूको ब्याङ्कसँगको रिलेसन होइन। अब हाम्रो चाहिँ बजेट नीतिमा आयो 5 लाखसम्मको ऋण चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई उपलब्ध गराउने, ब्याङ्कसँग जोड्ने भन्ने कुरा आयो। सरकारले सामान्य रूपमा श्रमिकले पठाएको रेमिट्यान्सलाई लगानी गराइदिनका निम्ति र उनीहरूलाई ब्याङ्किङ कारोबारसँग जोडिन प्रोत्साहित गर्नका निम्ति केही न केही उपाय दिएर जाँदाखेरि त्यो 30,000 40,000 जति सेवा शुल्क हुन्छ ब्याङ्कले उपलब्ध गराइदिएर ब्याङ्कसँग जोड्ने र लिगल बाटोबाटै उनीहरूले कमाएको रेमिट्यान्स त्यही ब्याङ्क खातामा आउने र त्यही ब्याङ्क खाताबाट एसएसएफको उनीहरूले तिर्नुपर्ने जुन वार्षिक छ त्यहाँ तिर्ने व्यवस्था मिलाइयो भने सबैतिर श्रमिक पनि सुरक्षित भए। सरकारले बनाएको जुन चाहिँ श्रमिक हितका जतिवटा संयन्त्रहरू छन् ती संयन्त्रहरूमा ती श्रमिकहरू सधैँ आबद्ध भइरहन पाए। सामान्य कुराहरू हेर्दा, डिस्कसमा जाँदा, सरकारसँग छलफलमा बस्दा ओहो हो त नि भन्ने हुन्छ, तर कार्यान्वयनमा ल्याउने कुरामा भेरी पुअरनेस
यो गर्नुपर्छ। तर अझै भन्यो श्रमिक गौडा गौडामा ठगिन्छन्, लुटिन्छन् भनिन्छ कि ठाउँ ठाउँमा।
छ।
तपाईँले भने जस्तै बिचौलियाको माध्यमबाट आउने श्रमिकहरू एयरपोर्ट पुग्दासम्म गौडा गौडामा लुटिन्छ।
त्यो छ। संस्थागत रूपमा मैले अघि पनि भने, जाने श्रमिकहरूसँग हुने जनचेतना एउटा महत्त्वपूर्ण विषय छ। जाँदा कसरी जाने भन्ने कुरा वैदेशिक रोजगार प्रवर्धन बोर्ड, खास गरेर प्रवर्धन बोर्ड, रोजगार प्रवर्धन बोर्ड भनौँ त्यसलाई, त्यो प्रवर्धन बोर्डको काम स्थानीय तहमा गएर स्थानीय तहसँग मिलेर जनचेतना फैलाउनु पनि हो। त्यस कारणले जाँदा कसरी जाने बाटो देखाइदिनुपर्छ। श्रमिकहरूले, वैदेशिक रोजगारमा जान चाहने श्रमिकहरूले जहिले पनि संस्थागत रूपमा सञ्चालित रिक्रुटमेन्ट एजेन्सीहरूमा गएर मात्रै विदेश जाने प्रचलन बढाउनुपर्छ। 2 नम्बर प्रदेशको सबैभन्दा ठुलो एउटा विडम्बना छ, मैले आज यहाँ खोल्नै पर्छ, भन्नै पर्छ, मध्य प्रदेशको उहाँहरू सिधा सम्पर्कमा आउनै चाहनुहुन्न
मध्य प्रदेशको व्यक्ति मार्फत।
व्यक्ति मार्फत। हामी सोध्छौँ उहाँहरूलाई जाने बेलामा, जुन हाम्रा प्री डिपार्चर ओरिएन्टेसन क्लासेसहरू हुन्छन् त्यसमा सोध्छौँ किन, कसरी आइपुग्यो यहाँसम्म भन्दा फलानुमा किन प्रश्न गर्दाखेरि सर जनचेतनाको स्तर हेर्नुहोस् है, यहाँबाट गएर हामी दुःख पायौँ भने तपाईँसँग हामी लडाइँ गर्न सक्दैनौँ, तपाईँ पहाडको मान्छे काठमाडौँमा बस्नुहुन्छ, कानुन बुझेका छैनन्, वैदेशिक रोजगार ऐन, वैदेशिक रोजगार न्यायाधिकरण छ, वैदेशिक रोजगार विभाग छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ, हेर्नु है त्यो नियन्त्रण गर्ने, त्यो बुझेका छैनन्। तर तल कसैलाई समातेर आयो भने चाहिँ हाम्रो पञ्चायतले निर्णय गरिदिन्छ, तलै हाम्रा बहस छलफल हुन्छन्, त्यस कारणले हामी आउँदैनौँ भन्छन्
गाउँको मान्छेको बढी विश्वास।
गाउँको मान्छे। त्यस्तो अवस्था छ भन्दाखेरि यहाँ पनि त केही न केही गर्नुपर्ने होला जनचेतनाका माध्यमबाट। वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि आफ्नो सिएसआर अन्तर्गत, हैन, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत बोर्डसँग मिलेर विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने होला। सोच्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू धेरै छन्। तर वैदेशिक रोजगारमा शुद्धिकरण चाहने हो, यसलाई व्यवस्थित गर्ने हो भने अघि मैले भनेका तीन चारवटा कुरा धेरै गर्नुपर्ने नै छैन, तीन चारवटा कुरा मात्रै गर्ने हो भने यति व्यवस्थित भएर जान्छ। गुनासाका कुरा तपाईँले सोध्ने, एज अ जर्नलिस्ट यहाँले सोध्ने गुनासाका कुरा कम भएर जान्छ, यो प्रतिबद्धता पनि हो, कम भएर जान्छन्। तर मिलाउने कसले, मिलाउनु पर्नेछ, मिलाउने कसले, यति मात्रै हो।
अब यहाँ सरकारले फेरि एउटा नयाँ मापदण्ड ल्याइदिएछ, जहाँ भिजिट भिसामा जानेहरूका लागि मापदण्ड बनाएको थियो। पुरानो मापदण्ड खारेज गरेर नयाँ मापदण्ड ल्यायो। कागजपत्र बनाउने नाममा धेरै मान्छेहरू ठगिए, जसस्वरूप नयाँ मापदण्डबाट अब भिजिट भिसामा जान पाउने भनेर एउटा नियम ल्याएको छ। 6 महिना अवधि भएको राहदानी चाहियो, गन्तव्य मुलुकको भिसा चाहियो, हवाई टिकट एकतर्फी भए पुग्यो र भ्रमणका लागि आवश्यक कागजात र त्यहाँ म यो काममा जाँदैछु र फर्किन्छु भन्ने खालको एउटा स्वघोषणा पत्र भयो भने भिजिट भिसामा जान पाइने भन्ने प्रावधान ल्यायो। अझ डलर अनिवार्य प्रावधान जो पहिला राखिएको थियो त्यो समेत हटाइदियो। यो विषयलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, नेपालमा भिजिट भिसाले प्रश्रय पाएको भिजिट भिसा काण्ड यहाँले योभन्दा अगाडि पनि प्रसारण गर्नुभयो होला, केही महिना अगाडिका घटनाहरू होइन। वैदेशिक रोजगार ऐनले गरेको व्यवस्था पुनः म त्यहीँनिर फर्किन्छु। जस्तै ठुलो सङ्ख्यामा नेपाल सरकारले बन्देज लगाएको छ महिला घरेलु कामदारहरू पठाउनका निम्ति, होइन, सीमित देश बाहेक इजरायल सरकार आफैले पठाउँछ, तर जोर्डन श्रम सम्झौता भएको छ, व्यवसायीले पठाएका छन्। त्योभन्दा बाहेकका मुलुकहरूमा 60,000 भन्दा बढीको सङ्ख्यामा साउदी अरेबियामा नेपाली महिला घरेलु कामदारहरू काम गरिरहेका छन् भन्ने तथ्याङ्कहरू आइरहेका छन्। त्यत्तिकै सङ्ख्यामा कुवेतमा काम गरिरहेका छन् भन्ने तथ्याङ्क आइरहेछ। ओमानमा त्यत्तिकै छ, बहराइनमा त्यत्तिकै छ, युएईमा त्यत्तिकै छ। ती मान्छेहरू त्यहाँ कसरी पुगे? यो पहिलो प्रश्न। ती मान्छेहरू, ती महिला श्रमिकहरू त्यहाँ कसरी पुगे? यो सरकारको चासो। त्यति बेला भिजिट भिसा को प्रावधानमा अलिकति कडाइ हुँदा त त्यस्तो थियो भने यो त डलरको पनि व्यवस्था, डलर नबोक्ता पनि हुने अनि एकतर्फी मात्रै हवाई टिकट भए हुने भनेको यो के हो?
टिकट भयो हुने।
त्यस कारणले गर्दाखेरि जस्तै यो विषय पनि, यो भिजिट भिसासँग रिलेटेड विषय पनि हिजो बैदेशिक रोजगारसँग जोडियो। हामीले पटक पटक भन्यौँ, एउटा राम्रो संयन्त्र बनाएर, मोनिटरिङको संयन्त्र बनाएर महिला कामदारहरूलाई लिगल बाटोबाट बैदेशिक रोजगारमा जान दिउँ। हामी समान हकको कुरा चाहिँ गर्ने पुरुष महिला बिचको, अनि महिलालाई स्वदेशमा रोजगारी दिन पनि नसक्ने र बैदेशिक रोजगारमा जान पनि बन्देज लगाउने। यदि त्यसो हो भने मान्छेले चोर बाटो खोज्छ। सस्टेनेबिलिटी त सस्टेन त हुनु पर्यो जसरी पनि, होइन? त्यस कारणले गर्दाखेरि मान्छेहरू यसरी भिजिट भिसाका मार्फतबाट त्यहाँ पुगेका छन्। अझ भिजिट भिसालाई सहज बनाउने हो भने स्थिति के हुने हो, होइन? त्यो हेर्नु जरुरी छ। अर्को यो विषयसँग म के पनि जोड्न चाहन्छु यहाँलाई भनेदेखि भिजिट भिसाका मार्फतबाट गएर विभिन्न देशलाई ट्रान्जिट बनाएर त्यहाँबाट इराकमा पनि महिला घरेलु कामदारहरू काम गरिरहेका छन्, यहाँलाई कतिको सूचना छ, होइन? एउटा कुनै एउटा स्थानलाई ट्रान्जिट बनाएर त्यहाँसम्म महिला कामदारहरू पुगेका छन्। तर हामी के गर्दैनौँ भने त्यो महिलाको तकरिबन 50% सङ्ख्यालाई लिगल बाटोबाट प्लेसमेन्ट गर्न सकिने अवस्था छ। जस्तै मलेसियामा म्यानुफ्याक्चरिङ सेक्टर बाहेक अन्य सेक्टरमा महिला कामदार पठाउन दिइँदैन, मागपत्र प्रमाणीकरण हुँदैन। तर त्यहाँ माग जस्तै सेक्युरिटी गार्ड, महिला सेक्युरिटी गार्ड, त्यसै गरेर विभिन्न सुपरमार्केटहरूमा हेल्पर्सहरू, असिस्टेन्ट्सहरू, चेन, ठुला ठुला चेन रेस्टुरेन्ट्स, म्याकडोनल्ड्स, केएफसी जस्ता उसमा 5 स्टार होटलहरूमा माग छ। तर हामी मागपत्र प्रमाणीकरण गर्दैनौँ। बैदेशिक रोजगार व्यवसाय आफैले के भनेका छन् भने क्लिनर अथवा जो चाहिँ आउटसोर्ससँग सम्बन्धित हुन्छन्, कन्ट्र्याक्टसँग सम्बन्धित हुन्छन्, त्यहाँ चाहिँ तपाईँहरूले स्वीकृति नदिनुहोस्, क्लिनरहरूमा स्वीकृति नदिनुहोस्। तर यस्तो यो जुन संस्थागत छ, होइन, सङ्गठित क्षेत्रमा त स्वीकृति दिनुहोस् न, कमसेकम 50% त्यसरी लुकेर छिपेर असुरक्षित ढङ्गले बैदेशिक रोजगारमा जाने महिला कामदारलाई प्लेसमेन्ट गरौँ भनेर हामीले बारम्बार भनेका छौँ।
तर सुनाइ छैन, रोक्न खोजिएको छ तर मान्छे गइरहेछ कि
सुनवाई छैन, अब गइरहेका छन्।
चोर बाटो खोजिरहेछ भनौँ न।
हो, त्यस्तो अवस्था छ। त्यस कारणले अझ अहिलेको यो जुन भिजिट भिसा सम्बन्धीको प्रावधान छ, त्यो प्रावधान यो अलिकति खुकुलो बनाइएको जस्तो देखियो। हुन त जनताको नैसर्गिक अधिकारभित्र पर्ने कुरालाई पूर्ण बन्देज लगाउने त अधिकार कसैलाई पनि छैन, तर मापदण्ड बनाउँदै गर्दा नेपालको कुन लेभलको मान्छे, कतिसम्म इन्कम हुन सक्ने मान्छे चाहिँ भ्रमणमा जान सक्छ विदेश, त्यति त नेपाल सरकारले सोच्नुपर्छ, होइन? एउटा दूर दराजबाट ल्याएको महिलालाई भर्खर स्यान्डल लगाउन लगाएर 2 दिन यसरी हिँड है भनेर सिकाएर प्र्याक्टिस गराएर अनि हाम्रो अध्यागमनबाट चाहिँ नि भिजिट भिसाका नाममा बाहिर पठाइन्छ भने ती महिला सुरक्षित हुन्छन्?
हिँड्न प्र्याक्टिस गराएर
ती नेपाली जनता हुन् कि होइनन्? ती महिला सुरक्षित हुन्छन् कि हुन्नन्? ती सही गन्तव्यमा पुग्छन् कि पुग्दैनन्? ती फर्केर आउँछन् कि आउँदैनन् स्वदेशमा? सामान्य विषय त विशेष जटिलतासँग जोडिएको छ नि त। नैसर्गिक अधिकारलाई बन्देज गर्ने भन्ने भन्दा पनि विशेष जटिलतासँग जोडिएको भएको कारणले गर्दाखेरि कहिलेकाहीँ नैसर्गिक अधिकार हो भन्दा भन्दै पनि अलिकति सरकार अलिकति कसिनु त पर्छ, अलिकति टाइट त हुनुपर्छ। अब दुईतर्फी टिकट पनि काट्नु पर्ने, अब त झन् सहुलियत तरिकाले चाहिँ के अरे मान्छेहरू भिजिटमा जाने देखियो,
भिजिटमा जाने, उतै लुक्ने काम गर्ने, अनि पछि भन्छन् सरकारले केही गरेन, हामी ठगियौँ, काम पाएनौँ, आरोप फेरि लागिरहेको हुन्छ।
काम गर्ने। त्यसो हुँदा केही गरेन। हो हो हो, लागिरहेको हुन्छ। अब यहाँ जोडिएको विषय चाहिँ असुरक्षित, मैले अघि भने नि, संस्थागत रूपमा बैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर गएका श्रमिकहरू किन सुरक्षित छन्, उनका परिवार किन सुरक्षित छन् र यो भिजिट भिसाका माध्यमबाट विभिन्न ठाउँमा पुगेका श्रमिकहरू किन असुरक्षित छन्? संस्थागत गएका, स्वीकृति लिएर संस्थागत गएका व्यक्तिहरूको काहीँ कथं कदाचित केही भयो, घटना दुर्घटनाहरू भयो भने तिनीहरूलाई इन्सुरेन्स कम्पनीले, उसको परिवारलाई इन्सुरेन्स कम्पनीले, प्रबन्धन बोर्डको कल्याणकारी कोषले हेरिदिन्छ, केही रकम दिन्छ, कमसेकम सस्टेन हुन्छन्, बच्चा पढ्न पाउँछन्, उनीहरूको लडाइँ गर्ने ठाउँ धेरै हुन्छ, दूतावाससँग सम्पर्क हुन्छ, संस्था जिम्मेवार हुन्छ, सरकार जिम्मेवार हुन्छ, सरकारले रेकर्ड राखेको छ फलानु जनता चाहिँ फलानु ठाउँमा गएको छ भनेर, त्यसका जिम्मेवार धेरै विङ्सहरू छन्। तर भिजिट भिसामा, यो भिजिट भिसामा जाने पनि आफै जाने त होइन, कोही न कोही संलग्न हुन्छ। अघि तपाईँले कन्ट्याक्ट भएन, हरायो, अफिसै छैन, यही हो काण्ड। त्यस कारणले गर्दाखेरि यसरी गएका मान्छेहरूले सम्पर्क कसलाई गर्ने? भोलिपल्ट फोन अफ भयो भने फोन अफ गरिदियो, पठाउने जो संलग्न व्यक्ति छ उसले फोन अफ गरिदियो भने कहाँ सम्पर्क गर्ने? दूतावास के हो? भिजिट भिसामा जानेले त अभिमुखीकरण तालिम पनि लिनु पर्दैन होला, होइन? जस्तो के भन्छ त्यसलाई, यो गुनासो सुनवाईको जुन संयन्त्र भन्छौँ हामी, होइन, बैदेशिक रोजगारमा पनि यो धेरै चर्चामा छ, हामी छलफल गर्छौँ, डिस्कस गर्छौँ। यो गुनासो सुनवाईको संयन्त्रका सन्दर्भमा उनीहरूलाई ज्ञान छ कि छैन? भिजिट भिसामा जानेले त त्यो ज्ञान लिएर जाँदैनन् होला, कुन देश जाँदैछौँ त्यो नै थाहा छैन, होइन? हामी कहिलेकाहीँ बाहिर भिजिटमा जाँदै गर्दाखेरि विभिन्न एयरपोर्टमा महिला कामदारहरू भेट्छौँ, कता हिँड्नु भएको, फलानु ठाउँ हिँडेको, दुःख लाग्छ। यी विषयहरू त भित्रबाट सोच्ने हो भने बहस गर्न पनि अब त मन लाग्न छोड्यो, धेरै बहसहरू भइसके, होइन? त्यस कारणले गर्दाखेरि सुधारका सन्दर्भमा मैले अघि पनि भनिहालेँ, धेरै केही गर्नुपर्ने नै छैन, 4-5 वटा कुरा छन् जम्मा। सरकार संवेदनशील भइदिने हो भने र बैदेशिक रोजगार व्यवसाय आफू पनि संवेदनशील हुने हो भने र त्यो अघि मैले भनेका दुईटा तिनवटा प्रावधानलाई सरकारले दिने, त्यो प्रावधान बाहेक गर्ने लाई चाहिँ सरकार निर्मम हुनुपर्छ कारवाहीका लागि, अनुगमन नियमित हुनुपर्छ, आफै सुध्रेर जान्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ बैदेशिक रोजगारमा केन्द्रित रहेर। हामीसँग हुनुहुन्थ्यो नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष तथा आप्रवासन विज्ञ डिक बहादुर खत्री। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।